दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता जो ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, भ्रष्टाचार विरोधी अभियन्ता श्रीहरी अर्यालसँग। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो ठ्याक्कै विषय प्रवेश अहिले चर्चामा रहेको विषयबाटै गरौँ। अब तपाईँ भ्रष्टाचार विरोधी अभियन्ता, ट्रान्सपरेन्सी इन्टरनेसनलमा नेतृत्व पनि गरिसक्नु भएको छ, धेरै भ्रष्टाचार विरुद्धका आवाजहरू पनि उठाउनुभयो, लेख लेखिरहनु भएको छ, बोलिरहनु भएको छ। तर यतिका विषयमा अहिले ठ्याक्कै के एउटामा चर्चामा आइरहेको छ भने भ्रष्टाचार जस्ता कुरालाई अनुसन्धानको लागि हदम्याद तोक्ने अथवा भनौँ 5 वर्षभन्दा बढी गएपछि त्यो थाहा पाएको 5 वर्षभन्दा उता गएपछि त्यो अनुसन्धान नगर्नुपर्ने अथवा त्यो औचित्यपूर्ण नहुने भन्ने किसिमले व्याख्या भएर त्यो अनुसारको भ्रष्टाचार निवारण सम्बन्धी ऐनको संशोधन गर्ने तयारी भइरहेको छ भनेर बहुत चर्चा छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, कुनै पनि सरकारको मूल उद्देश्य भनेको देशमा सुशासन कायम गर्नका लागि, जनताको हित र जनताको स्वार्थ, मुलुकको चाहिँ सर्वाङ्गीण विकासका निमित्त सरकारको आवश्यकता पर्ने हो। मुलुकको सुरक्षा, मुलुकमा सुशासन आदिका लागि चाहिने हो। अब जतिसुकै कुरा गरे पनि समाजमा विकृति विसङ्गति हुँदैन, जहाँ समाज छ त्यो समाजमा विकृति विसङ्गति हुँदैन भन्ने त कुरा हुँदैन। विकृति विसङ्गति त हुन्छ। लोभ पाप भन्ने कुरा अहिलेदेखि होइन, पहिलादेखि नै चाहिँ भइराखेकै कुरा हो, होइन? धर्म पाप भन्ने कुरा पनि पहिलादेखि नै चलिरहेको कुरा हो। समाजमा भएका मानिसहरू जो छन् सबै सद्गुण भएका हुँदैनन्, होइन?
हुँदैन,
खराब मान्छे कम होलान्, खराब मान्छे असल मान्छे कम होलान्, तर खराबै खराब मान्छे पनि हुँदैनन्। भनेपछि त्यस्तो किसिमको समाजमा चाहिँ के चाहिँ लोभी पापी हुँदैन भन्ने त कुरै भएन। ती लोभी पापी मान्छेहरू नै कतिपय यस्ता मान्छे जो सत्तामा पुग्छन्, है, जो चाहिँ नि तपाईँको चाहिँ सरकारी संयन्त्रहरूमा तिनीहरू पुग्छन्। ती पुगेका मानिसहरू जो हुन्छन् ती सबैलाई दुधले नुहाएको हुँदैन। तिनलाई नियुक्ति दिँदाखेरिका अवस्थामा, तिनलाई चुन्दाखेरिका अवस्थामा यी दुधले धोएका छन् भनेर चाहिँ भन्ने अवस्था पनि हाम्रो यहाँ छैन, होइन?
छैन,
अनि तिनलाई नियुक्ति गर्नेले तिनको जिम्मेवारी पनि लिनुपर्ने अवस्था छैन। जस्तै राजनीतिमा अलिकति तपाईँको चाहिँ समय भएको भएर म भन्दैछु, जस्तै राजनीतिमा भन्नुहोस् न, कुनै राजनीतिक दलले कुनै उम्मेदवारलाई टिकट दिन्छ, त्यो टिकट उसलाई दिएपछि त्यो टिकट दिएको जिम्मेवारी त्यो राजनीतिक दलले अथवा जो नेताले चाहिँ त्यसलाई टिकट दिन्छ, जो नेतालाई टिकट दिने अधिकारी बनाइएको छ अथवा जुन समितिलाई टिकट दिने अधिकारी बनाइएको छ, त्यसले त्यसलाई टिकट दिँदाखेरिमा को अवस्थामा त्यो चुनियो र त्यसले बदमासी गर्यो भने त्यसको जिम्मेवारी त्यो अधिकारीले अथवा त्यो संस्थाले लिने कि नलिने, व्यक्ति लिने कि नलिने।
प्लिज। अख्तियारी प्राप्त व्यक्तिले
जस्तै मलाई पार्टीले चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ टिकट वितरण गर्ने अधिकारी दियो, उसको कार्य समितिमा मलाई अधिक अख्तियारी दियो, मैले तपाईँलाई टिकट दिएँ, तपाईँले टिकट जित्नु पनि भयो र तपाईँले पद पनि प्राप्त गर्नुभयो माथिबाट, अनि तपाईँले भ्रष्टाचार गर्नुभयो भने एउटा, अर्को तपाईँको चरित्र खराब थियो, खराब चरित्र भएको व्यक्तिलाई तपाईँले चाहिँ हाम्रो पार्टीको उम्मेदवार यही हो भनेर तपाईँले टिकट दिनुभयो, टिकट तपाईँले पाउनुभयो भने त्यो कुरो चाहिँ पछि त्यो उजागर भयो भने त्यसको जिम्मेवारी त्यो पार्टीले अथवा त्यो पार्टीको नेताले लिने कि नलिने। अहिले कुरा योसित सम्बन्धित छ क्या। मैले भने मुलुकमा सुशासन त्यसै कायम हुँदैन, त्यसमा प्रत्येक गौडामा के छ भन्दाखेरि त्यो सुशासनतर्फ देशलाई उन्मुख बनाउनुको निमित्त निगरानी गर्नुपर्ने, सतर्कता हुनुपर्ने कुराहरू छन्। भनेपछि अब हामी कहाँ चाहिँ अब भ्रष्टाचार कुरा आउँछ, भ्रष्टाचार किन हुन्छ त भन्दाखेरि पहिला कुरा मानवीय स्वभाव सामान्यतया लोभी पापी हुन्छ। पाएदेखि एउटा सागको मुठो पनि दुई मुठो दिने ठाउँ एउटा खुत्त लिइहालौँ न भन्ने पनि आममा मान्छे, कैयौँ मान्छेमा त्यो प्रवृत्ति छ लोभी, है। त्यसले हुने त केही होइन, तर त्यसले लोभ गरेर एउटा बिचरा किसानको खर्पनबाट थुतेर लिन्छ क्या, हेर्दा हेर्दै आफूले जिल्लो पर्नु।
होइन।
समाज त त्यस्तो, समाजमा त राम्रा मान्छे, नराम्रा मान्छे, बिचका मान्छे सबै बनेर समाज बनिएको छ नि त। त त्यस्तो स्थितिमा तपाईँको चाहिँ नि अब मैले अहिले भने त राजनीतिमा त्यस्तै मान्छेहरूलाई चाहिँ भनौँ, अब हामीले यो निर्वाचनमा आफूले चाहेको उम्मेदवारलाई चुनाव जिताएर पठाउन पाइन्छ भन्नु हावाको कुरा आइरहन्छ। मैले चाहेको जस्तो उम्मेदवारलाई मैले कहाँ भोट हाल्न पाउँछु र?
उनीहरूले चाहेको जस्तोबाट छान्नुपर्छ।
उनीहरूले चाहेको तिनवटा पार्टी छ भन्नुहोस् न, तिनवटा पार्टी छ भने तिनटै पार्टीले क्रिमिनल रेकर्ड भएका मान्छे, फटा मान्छेलाई टिकट दिएका हुन्छन्। जो मान्छेसँग बढ्ताभन्दा बढी पैसा छ, जुन उम्मेदवारसित बढीभन्दा बढी पैसा छ र उसले जति बढी पैसा चाहिँ नि उसले चाहिँ पार्टीलाई कन्ट्रिब्युट गर्न सक्छ, चन्दा दिन सक्छ, त्यसले टिकट पाउँछ। गरिबको एउटा निमुखा छोरोले त त्यसले त टिकट पाउने सम्भावना प्राय असम्भवै छ।
जित्न पनि जित्दैन नि, टिकटै पाए पनि।
किनभने त्यो जित्दैनन्, किन जित्दैनन् भने त्यस्तो मान्छेले त्यसले कार्यकर्ता पाल्न सक्दैन, खर्च गर्न सक्दैन।
खर्च गर्न सक्दैन।
खर्च गर्न नसकेपछिको अवस्था हामी नाका चालले जस्तो उम्मेदवार दिएको छ। फेरि त्यसमाथि नि अर्को एउटा कुरा छ, राजनीतिक सिद्धान्त भन्ने छ। जनताले त हेर्दाखेरि त उसले के एउटा म त यो पार्टी, हामी पार्टीगत रूपमा हाम्रो समाज अत्यन्त बढ्ता विभाजित छ होइन। हामी कहाँ चाहिँ बिचका मान्छे पाउनु बडा कठिन हुन्छ। यो काङ्ग्रेस, यो कम्युनिस्ट, यो राप्रपा, यो कुन स्वतन्त्र पार्टी, मुढाले जिताउने, हाम्रो पार्टी हो, पार्टीको सिद्धान्त हो, त्यसले चाहिँ मुढोलाई दियो भने मुढोलाई भोट दियो, हाम्रो पार्टीले नि दिए।
मेरो पार्टीले उठायो भने मुढालाई जिताउँछु भने जस्तो।
त्यो किसिमको चाहिँ एउटा पार्टीगत रूपमा तपाईँको त्यो कुसंस्कृति पनि भन्नुहोस् न, पार्टीले यो उम्मेदवारलाई यस कारणले दियो म दिन्न भोट भन्न सक्ने ताकत क्षमता छैन। किनभने भोलि त्यो उम्मेदवारले जित्यो भने त फेरि त्यो सिद्ध गरेर काम दिन पाइँदैन भन्ने फेरि मतदाताको लोभ पनि त्यत्तिकै छ होइन भन्नु न।
छ। हो हो।
त्यो यस्तो किसिमको परिवेशमा, यस्तो स्थितिमा तपाईँको चाहिँ हाम्रो चाहिँ समाज भइरहेछ र हाम्रो राज्य व्यवस्था पनि यस्तै किसिमका मानिसहरूबाट सञ्चालन भइरहेछ। अब हेर्नु न, यता कर्मचारीतर्फ राष्ट्रसेवक भनेको छ, राष्ट्रसेवक भनेको छ। अब कतिजना राष्ट्रसेवक होला नि यथार्थमा प्रशासनमा बहुसङ्ख्यामा छन् कि कम? हामीले त अब अहिले सार्वजनिक सरोकारको लागि बोल्दाखेरि त हामीले धेरै मान्छे भ्रष्टाचारी छ भन्नु पनि मिल्दैन, मिल्नु पनि हुँदैन।
मिल्दैन।
तर नहुन् पनि तर यसरी यो राजनीतिक तपाईँको चाहिँ माहौल यस्तो बनाइदिएको छ कि इमान्दार मान्छेले म इमान्दारीपूर्वक काम गर्छु भनेर उसले काम गर्न सक्ने स्थिति वातावरण छैन।
नहुन् पनि। यो कानुन पनि त्यस्तैलाई संरक्षण गर्ने अब।
हो, म त्यसमै आउँदैछु। किनभने अब यही विषयमा त हदम्यादको मात्रै कुरा सीमित भइदियो भनेदेखि त पृष्ठभूमिको कुरा गरेर भने त्यो कुरा कति हुन्छ र, कति हुन्छ र है। मलाई एकजनाले सोध्यो, ए दाइ यो किन यो 5 वर्षको राख्यो भन्यो क्या, यो भ्रष्टाचार हदम्याद नराख्यो भने एउटा मान्छेले एउटा मान्छेलाई मार्यो भने त्यो मान्छे त भाग्यो, तर कसले मार्यो पत्ता लागेन, तर 12 वर्षपछि त्यसले मार्यो भने पत्ता लाग्यो भने, जस्तै अहिले चाहिँ नि त्यो हाम्रो चाहिँ सुदूरपश्चिमको चाहिँ के अरे त्यो केटीलाई मार्ने फेला परेको छैन नि त निर्मला पन्तलाई है कि, अब मार्या मितिबाट एकछिनलाई कसैले मरेको लास फेला परे मितिबाट भनेर हदम्याद राखिदियो भनेदेखि अहिले चाहिँ त्यो जो अपराधी थियो अब त मलाई मुद्दा लाग्दैन भनेर त्यो आइसक्थ्यो उसमा हो, त्यो त आइसक्थ्यो अहिले मैले त मार्यो तर अब मलाई हदम्याद लाग्दैन म सुरक्षित भनेर भनिसक्थ्यो है।
ए निर्मला पन्तको। हो। कानुनी रूपमा म त सुरक्षित छु।
मैले त्यस कारण हदम्याद राख्नुपर्छ भन्नुपर्ने कारण यही कुरा हो, यही एउटा इक्जाम्पल पनि काफी हुन्छ है। मैले भन्नु खोजेको कुरा के हो भने अब तपाईँको चाहिँ नि हदम्याद राख्नुपर्ने किन त भन्दाखेरि कैयौँ कुरामा विशेष गरेर तपाईँको चाहिँ देवानी मुद्दामा कसैको जग्गा होला, कसैको जग्गा कसैले मिच्दियो होला, कसैले मिचिदियो होला, कसैले मिचिदिएको जग्गामा उसले चाहिँ 10 वर्ष अगाडि पर्खा लगाइसकेको थियो होला, अब आज आएर चाहिँ त्यो जग्गा मेरो थियो भनेर उसले किन भन्न पाउँदैन भने त्यहाँ चाहिँ पर्खा लगाएको 10 वर्ष के हेरेर बसिस् त भन्ने कुरा हुन्छ होइन। तर देवानी मुद्दामा सामान्यतया के छ भनेदेखि सामान्यतया हदम्याद राख्नु जरुरी हुन्छ। तर राज्यलाई नै चाहिँ के छ भनेदेखि चाहिँ ठुलो असर पार्ने, राज्यलाई नै सङ्क्रमण उसमा चाहिँ सङ्क्रमित गर्ने, धमिरा जस्तो किसिमको चाहिँ समाजलाई चाहिँ दूषित गर्ने, राज्य व्यवस्थालाई नै कमजोर बनाउने त्यस्तो भ्रष्टाचार जस्तो विषयमा हदम्याद राख्यो भने त्यसले के असर पर्छ भन्दाखेरि त 5 वर्ष जे गरे पनि बितिहाल्छ, 7 वर्ष जे गरे पनि बितिहाल्छ, 10 वर्ष पनि बित्न सक्छ। त आखिर चाहिँ कमाएको बेला कमाएको कमाइ हुन्छ होइन। छोरा नातिले त त्यो मोज मस्ती गर्न पाउला, आफ्नो बुढेसकालमा त आइस आराम गराउन पाइएला भन्ने हिसाबबाट मान्छेले कमाउने अवस्था हुन्छ है।
यो म्याद भन्ने कुरा छ नि सर।
अब म त्यसमा आउँछु म्याद। अब म्याद किन राख्नुपर्छ 5 वर्ष भन्ने कुराको कुनै मैले चाहिँ अब हामी त सर्वसाधारण मान्छे भयौँ, त्यो संसद सचिवालयले मलाई त्यो त्यहाँभित्र व्याख्या गरेको चाहिँ किन 5 वर्ष राख्नुपर्ने भन्ने जस्टिफिकेसन त हामी जनतालाई दिएको त छैन। उसले 5 वर्ष राख्ने 5 वर्ष राख्ने भनेको छ, किन राख्ने त्यो कसैको भाषणको भरमा त हामीलाई हुँदैन नि त होइन। अब किन त्यो राख्नु, मलाई त्यही एउटा मान्छेको प्रसङ्ग भन्दै थिएँ, मैले भने उसलाई हेर किन यो भयो भन्दाखेरि उसलाई मैले हल्का रूपमा भने हेर केही होइन, यो चाहिँ नि के छ भनेदेखि कहिले यहाँ राजनीतिक तहबाट राजनीतिक कुनै नेताले यो पञ्चायतकालदेखिका राजनीति गर्नेहरूको सम्पत्ति जाँच गर्नुपर्छ भन्दै हुन्छन्
हो, कानुन बनाऊँ भन्छन्।
है। कहिले चाहिँ तपाईँको 47 सालदेखि भनिदिएको छन्, कसैले 62 63 आफू मुखमा जे जे आयो, अनि कसैले चाहिँ नि के भने भनिदिएका छन्, हामी सब भ्रष्टाचारीको फाइल खोलिदिन्छु भनिदिएका छन्, हो भनिदिएका छन्।
छन्। हो,
अनि यिनीहरूले पनि यही तर्सेर ए बाबा यी 5 वर्षभन्दा अगाडि नै भ्रष्टाचार गरिसक्नेहरू जो छन्, जो नेतृत्व तहमा छन्, तिनले 5 वर्ष भनेर अहिले कानुन बनाइदियो भने त 5 वर्षभन्दा अगाडिको अवस्थामा हामीले आफूले गरेको भ्रष्टाचारबाट त आफूले उन्मुक्ति पाइन्छ, त्यो बचियो।
बच्यो।
त्यो भन्नका लागि हो बाबु भन्यो मैले उसलाई खुब घट लागेछ दाइ, यही कुरा हो। अनि म फेरि व्रत म हल्का रूपमा जवाफ दिएको थिएँ, ऊ बडा सिरियसली। अनि मैले भने हो यही कारणले, यो पनि कारण हो, यो पनि कारण हो। मैले भने भन्न खोजेको कुरा के हो भनेदेखि हेर्नुहोस्, तपाईँलाई चाहिँ के छ नि, मलाई कस्तो लाग्छ भने पाप गर्ने मान्छेले नि एउटा महात्माले गरेको चाहिँ मलाई प्रवचन कहिले क्या सुन्छु क्या म है, उसले के भन्छ, तैँले जतिसुकै ठुलो अपराध गरे पनि कसैले देखेको छैन भनेर भन्छस् भने पनि दुईटा पक्षले पक्कै देखा हुन्छ। त्यो दुईटा पक्ष भने खुद र खुदा, खुद आफैले देखाएको छ नि त, मैले भ्रष्टाचार गरेको छु गरेको छु गरेको छु, मैले चाहिँ नि अरू कुकर्म गरेको छु भन्ने कुरा त उसले टाइम टाइममा झक झक तर्सायो, ए मैले भ्रष्टाचार गरेको छु, मैले भ्रष्टाचार गरेको छु, कुनै न कुनै दिन त म फस्छु कि भनेर उसले कहिलेकाहीँ उसको सपनाले उसलाई तर्साइरहेको हुन्छ। यदि
चोरको खुट्टा काट भन्दाखेरि खुट्टा तानेछ।
उसलाई हदम्याद राखिदियो भने त के हो भने हदम्याद नराख्दाखेरिको अवस्थामा त्यसले सरकारले जुन भ्रष्टाचारीलाई समातेर अनुसन्धान गरेर कारवाही गर्न सकेको छैन, त्यस्तो भ्रष्टाचारीले पनि आफूले आफूलाई सजाय दिइरहेको हुन्छ। कसरी सजाय दिएको हुन्छ भने उसले आफूले गरेको भ्रष्टाचार उसले सपनामा पनि उसलाई त्यो भ्रष्टाचार गरेको चाहिँ कुरालाई लिएर कसैले तर्साइरहेको हुन्छ, मुद्दा नचलोस्, तर ऊ मानसिक रूपमा त ऊ त त्रसित भइरहेको हुन्छ, नमरेसम्म उसले तर्स।
भलै मुद्दा नचलोस् तर मानसिक रूपमा टर्चरमा हुन्छ।
अब त्यो बाटो अपनाउने कि अब चाहिँ केही 5 वर्षको चाहिँ हदम्याद राखेर अब चाहिँ गर्ने, अब राज्यले निर्णय गर्नु पर्यो।
ढुक्क हुने।
अब र
तर नि सर यहाँनिर एउटा कुरा, जस्तो 5 वर्षको कुरा गर्दै गर्दा नि राजनीतिक रूपमा जस जसमाथि चाहिँ एलिगेसन लाग्यो, आरोप लाग्यो, कसैका अनुसन्धान भएका छैनन्, यिनीहरू त मिलेर काण्डको चाहिँ फाइलहरू दबाउँछन् भन्छन्। यत्तिको मिल्दा मिल्दै पनि यिनीहरूलाई डर चाहिँ किन लागेछ? कुनै एउटा शक्ति आउँछ अथवा नागरिक सचेत हुँदै गएछन् भन्ने लागेको हो कि कसरी बुझ्ने यसलाई?
हेर्नुहोस्, दिन दशा भने कसैले भन्नु सक्दैन। आज बङ्गलादेशमा 1 वर्ष नभइकन सत्ता पलट भयो, म यहाँ भयो त्यस्तो होस् भन्दिनँ म, तर यहाँका जनताले मतदान गर्दै गर्दाखेरि चाहिँ नि तमासेको रूपमा कुनै जात्राहरूमा चाहिँ भाग लिन गएको छ मतदान गर्छन्, तर जनता त मैले अघि नै भने नि, आफूले भनेको जस्तो चाहेको जस्तो जनताप्रति जिम्मेवार भएको नेतालाई भोट दिन पनि पाउँदैनन्। पार्टीले एउटा वातावरण बनाइदिएको हुन्छ, यस्तो वातावरण बनाइदिएको हुन्छ, त्यस्तो वातावरण चाहिँ त्यो वातावरणमा रुमल लिएर रङमङ लिएर भोट हाल्न गएका हुन्छन्। त्यसको आधारमा यी नेताहरूले जितेका हुन्छन्, यी पार्टीले जितेका हुन्छ। किनभने
विकल्पै हुँदैन।
अरू विकल्पै छैन बाबु, जनतासित विकल्पहीन छ जनता। खाए खा नखाए घिच भन्ने अवस्थामा चाहिँ के हुन्छ भनेदेखि उम्मेदवारलाई भोट दिनुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा हाम्रो देशमा अहिले जनता सन्तुष्ट छ यो सरकारबाट भनेर जति भने पनि अब सरकारलाई तपाईँको उत्तरदायी हुन्छ, सरकार संसदप्रति भन्यो, के को संसदप्रति उत्तरदायी हुनु? ल हेर्नुहोस् न, विचार गर्नुहोस्। अनि सङ्घीयताप्रति उत्तरदायी छ भनेर भनौँ त्यो पनि होइन रहेछ। सारा सङ्घीयतामा यहाँ केन्द्रबाट तपाईँको चाहिँ नि अलिकति पनि जुनाको रौँ नहल्लिकन तपाईँको चाहिँ के छ भनेदेखि सरकारमा मन्त्री पनि नियुक्ति हुन सक्दैन। सङ्घीयता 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 भनेको छ नि, त्यहाँको मुख्यमन्त्रीलाई मन्त्री नियुक्ति गर्ने पनि लिभरेज छैन।
छैन
त्यहाँको मुख्यमन्त्री को बन्ने भन्ने कुरा यहाँबाटै निर्णय हुन्छ, त्यहाँको विधायकहरूको कुनै भूमिका छैन।
छैन छैन।
छ त्यस्तो। अब एकातिर भन्छन् तपाईँको, अनि अर्को चाहिँ के छ भने सबैतिर भ्रष्टाचारको जालो चाहिँ जताततै छ भन्छन्। हेर्नुहोस् अब होइन, भ्रष्टाचारको जालो चाहिँ जताततै छ भन्छ न भन्छ, के भयो त?
त्यो त प्रश्नै पनि छ।
काठमाडौँमा सिंहदरबारमा हुने भ्रष्टाचार पनि विकेन्द्रित भएको छ, सातै प्रदेशमा गएको छ, त्यो पनि भन्छन्।
ओ गएको छ।
त्यो भन्ने मान्छेकोले त्यो भन्ने त सोध्ने कुरा भएन नि त। हामीले त यो गणतन्त्र लिएर आएको भनेर भने त के हो, सुशासन देशमा ल्याउनुको लागि भनेर ल्याएन हो। त्यो त साधन न हो, गणतन्त्र साधन हो, साध्य त होइन नि। साध्य त जनताको कल्याण हो।
होइन हो।
जनताको कल्याण यदि हो भने त्यो यहाँका केन्द्रीय चाहिँ पार्टीले त्यहाँको चाहिँ उसलाई ब्रोड डाइरेक्सन दिन सक्छ। तर त्यहाँ मैले एउटा हिजो सुन्दै थिएँ, कुन चाहिँ प्रान्तको चाहिँ मन्त्रीहरू सबै निर्देशन लिन यहाँ त्यहाँको सब प्रदेशका सबै यहाँ।
प्रदेशका
अब भन्नुहोस् न, अब तिमीले कसरी तपाईँको चाहिँ के छ भने यो गणतन्त्रको चाहिँ सारा चाहिँ यिनीहरूले चाहिँ गणतन्त्रको जुन चाहिँ मर्म चाहिँ सबै तहस नहस गरेर राखेको छ है। मैले एउटा कुरा त्यो भने त्यो पनि भ्रष्टाचारको कार्ड हो क्या। अब त्यो एउटाले के गर्यो अरे भने उसको पार्टीले चाहिँ भन्यो अरे 8 जना मन्त्रीलाई दरखास्त गर्दैछ है।
हो।
यसले के हुन्छ भने जनतामा नैराश्य आउँछ क्या। यो नैराश्यताले कसलाई बगाउँछ र कसलाई बगाउँदैन भन्न सकिँदैन। त्यस कारणले त्यसमाथि यो भ्रष्टाचार अब यसो अवस्थामा किन मन्त्री हुन लालायत बढ्ता हुन्छ त भन्दाखेरि शान्त शान्त छँदैछ, कमाउन पाइन्छ भन्ने आम चाहिँ राजनीतिज्ञको चाहिँ सोच हुँदो रहेछ भन्ने कुरा अहिलेसम्मको अनुभवले देखियो। सबैमा छन् भन्ने त म भन्दिनँ।
त्यसो भए नि सर हामीले यसरी बुझौँ त, यिनीहरूलाई भ्रष्टाचारको फाइल खोला मात्रै भने हो हामीले, होइन? सुशासन ल्याइदेऊ मात्रै भने हो, चरित्र सुधार है मात्रै भने हो। फाट्छ फुट्ट उनीहरूका राजनीतिक रोष प्रतिरोधमा केही फाइलहरू पनि खुलेका हुन्। यिनीहरूलाई यति डर लाग्न थालेछ कि हामी त काहीँ न काहीँ जोडिन्छौँ, अब बेलैमा सुधारेर चाहिँ बाटो बन्द गरेन भने हामी चाहिँ जेलमा जान्छौँ भन्ने डर लाग्न थालेछ हौ।
हो, आज एकजना नेताको चाहिँ तपाईँको मैले कति सत्य हो थाहा छैन, सबै पत्रिकामा 24 घन्टा नभइकन मलाई कुनै समाचार पत्याउनु मन लाग्दैन। उसले कि मेरो बोलीमा डिस्टोर्ट गर्दैछन् मेरो पत्रकारले भनेर फेरि बोल्छन्, फेरि पत्रकारमाथि नै टाउकोमाथि ठोक्छन् है। यसले के भने मुद्दा चल्दैमा अनुसन्धान हुँदैमा चाहिँ के छ भनेदेखि निलम्बनमा राख्नुपर्ने त्यस्तो पनि हुन्छ भनेर। अब ए बाबा हामीले के कुरा सोचेका छौँ भने सोच्नुपर्छ भने नि कानुनको मकसद के हुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यो कोही प्रति जिम्मेवार भएको संस्था होइन छैन त्यो भन्ने मेरो कुरा त यथावत छँदैछ। तर पनि जुन बेलासम्म संविधानमा त्यसको व्यवस्था छ त्यो व्यवस्था अनुसार त्यहाँ चाहिँ के छ भने पदाधिकारी नियुक्ति गरेर पठाउने यिनै शेरबहादुर, यिनै ओली, यिनै प्रचण्ड होइन, त्योभन्दा बाहेकका त कोही छैन। किन छैन भने त्यहाँ चाहिँ प्रधान न्यायाधीशलाई पनि भाग दिए पुगिहाल्दो रहेछ, चुप लागिहाल्दो रहेछ। त्यो सभामुख र चाहिँ ऊ भने पनि पार्टीकै कार्यकर्ता हुन् त यिनले भागभण्डा गरेपछि त्यहाँ चाहिँ भाग पुग्ने रहेछ होइन।
हुन्।
त्यहाँ त्यही हो।
संवैधानिक परिषद भने त्यही त हो।
अब त्यही मान्छेहरू एकातिर ती मान्छेहरू ती निर्वाचन आयोग भन्नुहोस् अख्तियार पुग्ने हुन्। को पुग्छ भने कुनै किसिमको त्यहाँ पठाउने मान्छेहरू कति चाहिँ योग्य छन्, कति क्षमतावान छन् र अहिलेसम्मको इतिहासमा अहिलेसम्मको पृष्ठभूमिमा तिनीहरू कति इमान्दार छन् भन्ने कुनै टेस्ट गरेर तिनीहरूलाई त्यहाँ पठाएको छ त। यदि त्यसरी पठाएको भए लोकमान सिंह कसरी त्यहाँ पुग्यो, दिप बस्नेत कसरी त्यहाँ पुगे, रामनारायण पाठक कसरी त्यहाँ पुग्यो भनेपछि अख्तियार नै हो।
हो। त्यो नियुक्ति गर्नेले त नैतिक प्रश्न त दिनुपर्छ उत्तर।
अब त्यही त म त्यही नियुक्ति गर्ने संवैधानिक परिषदले गरे भनेर सामूहिक कुरा गर्छ, तर एउटा कुरा विचार गर्नु, त्यो संवैधानिक परिषद भन्नुहोस्, न्यायाधीश नियुक्ति गर्नमा न्याय परिषद त्यो त थप्पा लाउने हुन् भने क्या, थप्पा लाउने हुन्। त्योभन्दा बढी त्यहाँ के पनि हुँदैन। त्योभन्दा अगाडि नै पहिला एउटा चाहिँ भित्री राजनीतिक दलका नेतामा एउटा को कोबाट प्रभावित भएर को कोबाट के के स्वार्थ सिद्धि गर्ने गरेर पहिला नै तिनीहरूलाई यसलाई नियुक्ति गर्ने भनेर सारा लबिङ भइसकेको हुन्छ र त्यो लबिङ गर्नेले ती नेताहरूलाई चाहिँ प्रभाव पारिसकेका हुन्छन्।
सेटिङ
कहाँ खुला रूपमा होइन। लोकतन्त्र भने हामी सधैँ भन्ने गर्छौँ दुईवटा कुरा अत्यन्त महत्त्व, एउटा पारदर्शिता र एउटा खुला समाज है। पारदर्शिता भयो भने भनौँ फलानु क भन्ने व्यक्ति अख्तियारको प्रमुख किन भयो भन्दाखेरि मैले थाहा पाउनु पर्दैन
हो, कारण त चाहियो।
चाहिँ त यो क भन्ने मान्छे यस कारणले चाहिँ निर्वाचन आयोग के अरे अख्तियारको प्रमुख हुन योग्य छ कि यसले यो यो काम गरेर यस्तो यस्तो स्थिति छ, त्यस कारणले यो मान्छे चाहिँ योग्य छ, त्यसको विकल्पमा यो छ भन्ने कुरा म एउटा जनताले मलाई सार्वभौम सत्ता सम्पन्न जनताको भनेर मलाई भनिदिने, मैले चाहिँ त्यस्ता नियुक्तिहरूमा मैले थाहा पाउनु केही पनि थाहा पाउनु पर्ने, मैले नपाउनु, अनि कसरी लोकतन्त्र बलियो हुन्छ भन्नुहोस् त।
त्यसो भए यो कानुन जुन आउने प्रयास भयो नि, अब यो आउला नआउला पछिका कुरा, राष्ट्रिय सभा त पास भइसकेको छ। यो नेता बचाउन कि कर्मचारी बचाउन कि को बचाउँछ?
होइन, यो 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 तपाईँलाई दृढ रूपमा भनौँ, राष्ट्र सेवक भनेर भनिएका र त्यसपछि गएर यो सार्वजनिक ओहदामा बस्ने हुन्छन् नि, प्रधानमन्त्रीदेखि राजनीतिक नियुक्ति राजनीतिक रूपमा चुनिएका कतिपय मानिसहरूलाई जो शक्तिशाली छ तिनीहरूले आफूलाई र आफूलाई बचाउनु र आफू जस्तो अर्कोलाई पनि बचाउनलाई मिलीभगतमा आएको हो।
तर तपाईँ त वरिष्ठ अधिवक्ता पनि, प्रमाणको सम्बन्धमा चाहिँ के भनिन्छ भने अब जस्तो यो सरकारकै वादी मुद्दा भए पनि जति त्यो हदम्याद चाहिँ अलिक स्पष्ट हुन्छ नि, प्रमाणहरू सङ्कलन गर्न सजिलो हुन्छ, मुद्दा वस्तुगत हुन्छ र मुद्दाको छिनोफानो हुने सम्भावना चाहिँ बढी हुन्छ अथवा मुद्दा दायर भएपछि प्रभावकारी रूपमा त्यो छिनोफानो हुने अवस्था हुन्छ पनि भन्छन् नि त भन्न त, होइन?
मिलीभगत एउटा कुरा छ, दुईवटा कुरा हामीले हेर्नु पऱ्यो क्या। एउटा कुरा कोही व्यक्तिमाथि मुद्दा कहिलेसम्म चल्न पर्ने
थाहा पाएपछि 5 वर्ष भनेको छ।
है, कहिलेसम्म चल्न पर्ने भन्ने कुरा एउटा मुद्दा चलेपछि त्यो कहिले भन्नु न, मुद्दा चलेपछि त्यसको अनुसन्धान कति अवधिसम्म सकिने, अनि मुद्दा अनुसन्धान सकेर त्यो चाहिँ नि अदालतमा दर्ता भएपछि मुद्दा दर्ता त्यो कहिलेसम्म टुङ्गिनु पर्ने, यो कुरामा चाहिँ सबै कुरा मिलाउनु पर्छ क्या। मैले भन्नु खोजेँ ठुला ठुला अपराधमा हदम्याद राख्नु, जस्तै हो न, मैले एउटा उदाहरण दिएँ, एउटा मान्छेले एउटालाई मारेको छ, त्यो मार्ने मान्छे फरार छ, त्यो मान्छे पत्ता लागेको छैन, को हो को हो को हो को हो भन्दा भन्दै कैयौँ वर्षपछि त्यो त्यस्तो मान्छे पनि पक्रिएको छ कि छैन?
छ, किन नपुगे?
मैले भने यो राज्यको विरुद्ध अपराध गर्ने प्रकृतिको मेरो चाहिँ क्याटेगोरी यो भ्रष्टाचार भने के हो भने राज्यको विरुद्ध अपराध गर्ने कोटीको चाहिँ यो अपराध हो यो भ्रष्टाचार भनेको। भनेपछि त्यो ज्यान मार्नेले त एउटा मान्छेलाई मार्यो, यसले त एउटा राज्यलाई नै मार्यो क्या, राज्यको कोषलाई नै मार्यो, राज्यको नै मार्यो, अथवा तपाईँको विदेशी कतिलाई पोस्यो त्यसले त्यो कुकर्म गरेर। त्यस्तो मान्छेका लागि किन चाहिँ के छ भने मुद्दा चलाउनुको निमित्त अब यो मान्छे मऱ्यो कसैले भन्न सक्छ, फलानु मान्छे मऱ्यो मऱ्यो मरेको त पुलिसका रिपोर्ट पऱ्यो, अब यसको भित्रमा 5 वर्षभित्र जारी परेन, 5 वर्षभित्र चाहिँ
होइन, मुद्दाको प्रभावकारिताको हिसाबले त हदम्याद त फेरि जरुरी हो नि, होइन र?
सुन्नुहोस् न, एउटा कुरा मात्रै जरुरी भयो, सबै तपाईँलाई एउटा गाडी छ, गाडीको सबभन्दा पहिला के ठिक हुनु पऱ्यो भनेदेखि इन्जिन ठिक हुनु पऱ्यो, ड्राइभर ठिक हुनु पऱ्यो, अनि त्यो गाडीका सारा पार्ट पूर्जाहरू ठिक हुनु पऱ्यो, अनि त्यसपछि तपाईँको त्यो गाडी चाहिँ नि त्यो योग्य डाक्टरले के अरे ड्राइभरले चलाउँछ।
ड्राइभरले
अब यो प्रशासन हुने पनि राज्य चलाउने भने पनि त्यही हो। त्यो एउटा गाडी र ड्राइभरभन्दा ड्राइभर पनि सुसंस्कृत छ, काबिल छ, गाडी पनि तन्दुरुस्त छ, तर हाम्रो यहाँ चाहिँ के छ भने गियर बक्स नै बिग्रिया चाहिँ नि गाडी हुन्छ है, ब्रेक नै नभए गाडी हुन्छ, कहिलेकाहीँ त्यो ड्राइभर नै गलत हुन्छ। अब भन्नु खोजेँ मैले के हो भने यी सबै कुरा सबैतिर मिल्यो भनेदेखि चाहिँ नि त्यसपछि तपाईँले भनेको कुरा ठिक हो। तर हामी कहाँ चाहिँ के हो भने एकले अर्कालाई बचाउनु र एकले अर्कालाई चाहिँ के छ भनेदेखि सिद्ध्याउनु, बचाउने पनि सिद्ध्याउने पनि, जस्तै कतिपय अवस्था पर्छ क्या, अख्तियारमा मुद्दा हाल्दाखेरि तपाईँको चाहिँ नि कर्मचारीमाथि निमुखामा कर्मचारी किन हालिदिनु, त्यहाँ निलम्बन हुन्छ, निलम्बन भएपछि त्यो चाहिँ नि त्यसले प्रमोसन हुँदैन, अनि उसलाई उसको ठाउँमा अर्को प्रमोसन हुन्छ, त्यस्ता षड्यन्त्रहरू पनि हुन्छन् है, त्यस्तो षड्यन्त्र पनि हुन्छन्।
हो, मैले त्यतै यो
अब त्यो अहिले मलाई के लाग्छ भने तपाईँको अहिले मलाई प्रचण्डजीले बोल्नु भयो, प्रचण्डजीले यो गर्न साथ निलम हो, त्यस कारणले मैले भन्नु खोजेँ अख्तियारलाई अत्यन्त चुस्त दुरुस्त बनाउनु पर्यो। यो संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान भन्ने संस्था रहेसम्म
यो विषयमा अझै म आउँछु सर डिटेल। मैले यो अलिक फरक पाटोबाट कुरा किन गर्न खोजेँ भने जस्तो आजका दिनमा आम नागरिकले सट्ट हेऱ्यो भने निजामती कर्मचारी, मैले सबैलाई भन्न खोजेको होइन, निजामती कर्मचारी भनेपछि भ्रष्टाचारी होइन, किनभने यहाँ त बालवाला सचिवैसम्म पक्राउ परेर जेल परेको अवस्था छ। मुख्य सचिवै भनौँ न, के बालवाला मात्रै भन्ने अथवा अब सचिव मात्रै के भन्ने, मुख्य सचिव भन्ने, प्रधानमन्त्रीसम्म एलिगेसन लागेको छ, आक्षेप लागेको छ, तिनीहरूमा छानबिन भएका छैनन्। प्रत्येक नेताहरूमाथि एक एकवटा आरोप छ, ती आरोप लागेर ती प्रमाण नपुगेर होइन, आरोप मात्रै लाएर उनीहरूलाई चाहिँ बदनाम मात्रै गर्नुभन्दा त बरु हदम्याद राखेर त्यति बेला चाहिँ प्रभावकारी रूपमा छानबिन गरेर त्यसलाई चाहिँ
प्रमाण नपुगेर प्रमाण नखोजेर सुन्नुहोस्, अनुसन्धान कुरा यो हो क्या, प्रमाण नपुगेर प्रमाण पुगेन भन्ने जुन जुन आधिकारिक संस्था छ, अख्तियार छ, त्यो त्यसले त यो कति कति गहिराइमा गएर चाहिँ अनुसन्धान गरेको छ।
प्लिज
मलाई विश्वासै लाग्दैन कि सबैमा भन्दिनँ म
प्रमाण भेटिन्छ त्यसो भए यति लामो समय हुँदै गरेर।
कि होइन प्रमाण त्यो संस्थाको इमान्दारिताप्रति, त्यो संस्थाले आफ्नो प्रति तपाईँको चाहिँ जवाफदेहिता सिद्ध गर्न सकेको भएदेखि यो एलिगेसन यो लगाउनु पर्ने मलाई कुनै काम छैन। किन म भ्रष्टाचार विरोधी एउटा चाहिँ उसमा सधैँ काम गरेको मान्छेले भ्रष्टाचारीहरूलाई सहयोग गर्ने भ्रष्टाचारीहरूलाई चाहिँ नि नियन्त्रण गर्ने संस्थालाई मैले गएर म कहीँ पुग्दिनँ। तर कहाँ कुरा चाहिँ आयो भने त्यो अख्तियार कति सक्षम छ, कति काबिल छ, कति त्यसले निष्पक्षतापूर्वक काम गर्छ र त्यहाँ नियुक्ति भएका पदाधिकारीहरू कति राजनैतिक रूपमा पूर्वाग्रह नभएका व्यक्तिहरू नियुक्ति भएका छन् हो। त्यो भएको कारणबाट मैले जहिले भन्छु के भने त्यो अख्तियारले गरेको अनुसन्धान कतिवटा अहिले त यो अहिले विशेष अदालतले त कतिवटा डाइरेक्सन दिन थालेको छ, ए किन यसरी आपत्ति जनाएको त्यो सङ्केत हो क्या, त्यो कति होला कतिचोटि चाहिँ त्यो आपत्ति जनाउनु भनेर अदालतले नि अदालत अलिक संयमित हुन्छ क्या, संयमित पनि भएको होला।
हो, आपत्ति जनाएकै छ।
अर्को कुरा त्यो अख्तियारमा परेका उजुरीहरूमा कति उजुरी त्यहाँभित्र थन्केर बसेर हामीलाई थाहा छैन, थाहा सबै कुरा मलाई थाहा पाउनुपर्छ भन्ने पनि छैन, तर त्यहाँभित्र भएका उजुरीहरू कति गम्भीरतापूर्वक त्यहाँ छानबिन भएको छ।
छैन।
आयो कहिले हामीले वाइट बडी भनेको छौँ, कहिले के भनेको छौँ, कहिले के भनेको छौँ, कुरो उठाएको छौँ, कहिले ओम्नी भनेको छौँ, कहिले के भनेको छौँ, होइन?
हो हो,
त्यो नाम लिई साध्य पनि छैन जेलमा हो।
जेल भरिन्छन् तिनीहरूलाई पक्राउ गर्ने हो नि, तर कोही माथि कारवाही हुँदैन,
अब त्यहाँ चाहिँ ती ठाउँहरूमा जब नेताको प्रभाव यहाँ हुन्छ, त्यसपछि त्यहाँ चाहिँ त्यो नेताको प्रभावबाट नियुक्ति भएका चाहिँ पदाधिकारी त्यहाँ हुन्छन्, त्यसपछि त्यो कामै हुँदैन। त्यसले गर्दा मैले भन्नु, म भन्छु हाम्रो परिप्रेक्ष्यमा मैले चाहिँ भने हदम्याद राख्नु हुँदैन। किन भन्नु परेको छ भनेदेखि नि यो एउटा गाडी जसरी मैले अहिले गाडीको सबै पार्ट पूर्जा ठिक भएको भए तपाईँको राख्दा हुन्थ्यो, तर हाम्रो पार्ट पूर्जा नै सब खुस्किया छ गाडीले ड्राइभरले यो देश चलाइरहेको छ क्या।
राख्दा हुन्थ्यो। यो भनेको क्लिन चिट दिने बाटो हो।
हो, क्लिन चिट दिने, चिट दिने बाटो हो।
अब यसो गरौँ,
क्लिन त के क्लिन भन्नु, क्लिन चिट भने त अर्कै भाषा हो, अर्कै भाषा, क्लिन चिट होइन।
अर्कै भाषा भयो होइन, बचाउने बाटो भनौँ।
उनीहरूलाई चाहिँ नि बचाउने बाटो हो।
अर्को कुरा के छ भने अब नीतिगत भ्रष्टाचार भन्ने बडो शब्द छ कि, अनि केही गर्नु पर्यो भनेदेखि चाहिँ मन्त्री परिषदबाट पास गराइदिने, त्यति भएपछि नीतिगत भ्रष्टाचार भनेर मुद्दा पनि नचल्ने। अब बाँकी भएका केही अलिअलि सानातिना खरदार सुब्बासम्म पक्राउ पर्थे, तिनीहरूलाई पनि 5 वर्ष हदम्याद राखिदियो भने कोही पक्राउ नपर्ने स्थिति आउने हो। त्यसो भए
यसो हो नि, तपाईँको चाहिँ नीतिगत भ्रष्टाचार भनेको तपाईँको चाहिँ पहिला कुरा हामीले चाहिँ अहिलेसम्म मैले धेरै पटक बोलेँ, म एउटा निमुखा एउटा बोलेर के अर्थ रहन्छ र, तर पनि बोल्न चाहिँ छोड्नुहुन्न है। अब नीतिगत भ्रष्टाचार भने के हो भन्ने कुरा अहिलेसम्म परिभाषित भएन। नीतिगत भ्रष्टाचार हामी सबै भन्छौँ, तर हामीले त्यो नीतिगत भ्रष्टाचार भने के हो भन्ने कुरालाई परिभाषित गर्न हामी कहिले पनि लागेन।
हो, एउटा नागरिकले बुझेको चाहिँ के भने मन्त्री परिषदले गरेको निर्णय
होइन, मन्त्री परिषदले गरेको सबै निर्णय जस्तै यस्तो अस्ति तपाईँको चाहिँ नि कसैलाई नियुक्ति पत्र दिन्छ, अदालतले बदर गरिदिए पनि छैन र, अदालतले बदर गरिदिएको पनि छ नि,
हो। हो, छ छ, गिरिबन्धुकै कुरा गरौँ।
बदर गर्दै नि छ नि। मैले भन्नु खोजेको कुरा के भने अब त्यो नीतिगत भ्रष्टाचार भनेको जहाँ म चाहिँ मेरो आफ्नो सिद्धान्त छ नि, जहाँ बदनियत साथ काम गर्छ मान्छेले, त्यो बदनियत साथ काम गरेको विषय भ्रष्टाचार जन्ने विषय हो। त्यहाँ बदनियतपूर्वक गरेको निर्णयलाई नीतिगत निर्णय भनेर हाम्रो देशमा माफी दिने मुद्दा नचल्ने चलन भएको छ।
हो,
बदनियत काम दुई किसिमको, सद्नियतका साथ काम गर्ने है, जस्तै भनौँ निजामती कर्मचारी ऐनमा पनि व्यवस्था हुन्छ, सद्नियतले गरेको काममा कसै पनि मुद्दा चल्दैन, सद्नियत। त्यसको अर्थ त बदनियत हुनुलाई त चल्ने भयो नि त। अब त्यो कुरालाई व्याख्या गरेर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कतिपय केसमा यो नीतिगत भनेर भए पनि यहाँ बदनियत तत्त्व छ, त्यस कारणले यसमा मुद्दा चलाउँछु भनेर मुद्दा चलाओस् त त्यसले, अनि त्यो माथि व्याख्या हुँदै सर्वोच्चले व्याख्या गरिदिन्छ होइन। कस्तो चाहिँ सर्वोच्चले आफूले शब्द टिपेर व्याख्या गर्ने कुरा पनि हुँदैन, इस्यु बनेर जानुपर्छ अदालतमा होइन।
भएन।
त बदनियतका साथ तपाईँको चाहिँ काम गरेको देखिन्छ, तर अब नीतिगत भ्रष्टाचारमा लाग्दैन भनेर त्यसलाई चाहिँ क्षम्य गरिदिएको छ। त्यो सिम्पल कुरा छ। बदनियतका साथ भएको काम कारवाही चाहिँ जोसुकै जुनसुकै आवरणमा भएको होस्, त्यहाँ त्यो मन्त्रीले गरेको होस्, क्याबिनेटले गर्नु हो, क्याबिनेटलाई भ्रष्टाचारको मुद्दा लगाउनु पर्छ भने म पनि भन्दिनँ, तर ठाडो प्रधानमन्त्रीको प्रस्तावमा भएको रहेछ र त्यो बदनियत प्रमाणित हो नि, जान्छ सरकार, जान्छ। प्रधानमन्त्री भएर चाहिँ के चाहिँ नि जथाभावी तपाईँको खल्तीबाट चिट ल्याएर निर्णय गराउन पाइन्छ र किन
अलिकति विशेषाधिकार दिएको मात्रै भयो त होइन, निर्णय गर्न सकुन् भनेर।
हो त अब जस्तै भनौँ न कुनै मन्त्रालय छ, मन्त्रालयले यो चाहिँ नीतिगत निर्णय गर्नुपर्ने भनेर क्याबिनेटमा पेस गर्यो, तर त्यो क्याबिनेटमा त कति बेर बैठक हुन्छ र भन्नुहोस् न, 1 घन्टा 1.5 घन्टा 2 घन्टा, हिजो एउटा कुनै केसमा हो 1.5 घन्टा छलफल भयो भने भन्नु, त्यो नै अनौठो कुरा हो। न त पनि प्रधानमन्त्रीले मन्त्रीमाथि विश्वास गर्छन्, मन्त्री प्रधानमन्त्रीमा विश्वास भएछ मन्त्री मन्त्रीमा पदमा रहने हो भनिसकेपछि त के कुरा के हुनुपर्थ्यो त भन्दाखेरि त्यो मन्त्री जसले त्यो प्रस्ताव लैजान्छ त्यसले गलत गरेको छ, बदनियतका साथ त्यसलाई लगेको रहेछ भने क्याबिनेटले निर्णय गरेको भए तापनि क्याबिनेटलाई मन्त्री मुद्दा चलाउने होइन, त्यो मन्त्रीमाथि, किन त्यो मन्त्रालयको जिम्मेवार व्यक्ति त को हो? मन्त्री हो नि त। त्यो मन्त्रालयको जिम्मेवार व्यक्ति त प्रधानमन्त्री होइन, त्यो क्याबिनेट पनि होइन। क्याबिनेट त त्यो मन्त्रीलाई विश्वास गरेर निर्णय गरिदिने, औपचारिकता दिने निकाय मात्रै त हो नि। भनेपछि त्यो अवस्था मन्त्रीलाई चाहिँ के छ नि कारवाही गर्न नहुने किन, भ्रष्टाचारमा मुद्दा चलाउन नहुने किन, उसलाई भ्रष्टाचारी ठहर गर्न नहुने किन, कुरा यो हो के। गर्न खोज्यो भने हुन्छ। हेर्नुहोस्,
हो, ठ्याक्कै यिनीहरू अर्को प्रश्न यो जोडिन्छ कहाँ भने प्रमाणको कुरा चाहिँ, ए हदम्यादको कुरा चाहिँ यहाँनिर कसरी जोडिनेछ भने सर, जस्तो अहिले कर्मचारीहरूको स्थिति यस्तो बन्यो कि उनीहरू निर्णय गर्न पनि डराउनु पर्ने स्थिति आयो, किनभने राजनीतिक रूपमा पूर्वाग्रह रूपमा अगाडि बढ्यो, फाइलहरू खोल्ने कुरा पनि राजनीतिक पूर्वाग्रह अनुसार अगाडि बढ्यो। आज एउटा निर्णय गरिन्छ टाउकेको दबाबले अथवा चाहिँ राजनीतिक आवश्यकताले अथवा सामाजिक आवश्यकताले गरिन्छ, भोलि गएर मुद्दा चाहिँ मैले मात्रै खेप्नुपर्छ अथवा मैले चाहिँ मन्त्री परिषदलाई चाहिँ विश्वासमा लिएर हामी जिम्मेवारी लिन्छौँ भनेर कलमले सही गरेँ, तर भरे गएर म मात्रै भोग्नुपर्छ भनेर महत्त्वपूर्ण र केही रिस्क लिनुपर्ने निर्णयहरू पनि गर्न छोडे कर्मचारीले भन्ने पनि छ कि।
होइन, एउटा कुरा के विचार्नु पर्ने, रिस्क लिएर गर्नुपर्ने त्यस्ता निर्णयहरू छन् भने त्यो कर्मचारीले माथि जनाउदिने गरेर निर्णय गर्न पनि सक्छ।
अह अह
किनभने पारदर्शिता जब हुन्छ नि, जहाँ भ्रष्टाचार त के हुन्छ, लुकीछिपी गर्ने कुरा न हो।
अह अह
भ्रष्टाचार जाना जाने देखा देख्दै तपाईँको टेबल मुनि ल्याएर पैसा टेबल मुनि किन भन्नु पऱ्यो, टेबल माथि नै भनिदियो नि मात्र होइन।
अह
यो कुरो यस्तो यस्तो समस्या छ, यो छ, यो नगरी नहुने चाहिँ, यसो गर्दा कानुनले यसो भन्छ, तर हुँदाखेरि परिस्थितिको आवश्यकता यस्तो पऱ्यो, त्यस कारणले निकासा पाउँ भनेर नि गर्न सकिन्छ नि।
अह
गर्न सक्ने भन्ने कुरा होइन कि नियत साफ हुनु पऱ्यो एक। दोस्रो कुरा, कर्मचारीहरूले काम गर्न चाहिँ कर्मचारीहरू यति सुरक्षित छन् कि अहिलेको चाहिँ कानुन बमोजिम यति सुरक्षित छन् कि उनले राजनीतिक उसको चाहिँ उसलाई हद्द गर्छ, उसलाई एउटा अलिकति मालदार ठाउँबाट हुलाकतिर अथवा कतैतिर खटाइदिन्न हो, त्यो पनि बढी के गर्न सक्छ राजनीतिज्ञले? कर्मचारी त्यो राजनीतिक मन्त्रीले कुनैले प्रधानमन्त्रीले पनि ठाडो तपाईँको कसैलाई खोज्न सक्छ? खोस्यो भने अदालतले बहाली गर्छ,
गर्छ, गरेका पनि छन्।
गरेका पनि छन्।
अँ
ठाडो त कसैले पनि गर्दैन, त्यो चाहिँ राणाकाल हो र ठाडै ठाडै तपाईँको चाहिँ त्यो पञ्चायत पनि थिएन, ठाडै ठाडै गर्ने कुरा त।
अँ
भन्नुको तात्पर्य मैले के भनेदेखि कि कर्मचारीहरूले त्यो बहाना बनाउने कुरा, उनीहरू आफू ठाउँमा पुग्नेका निमित्त उनीहरू नै चाहिँ कतिपय कर्मचारीहरू आफै तपाईँको चाहिँ दलको चाहिँ कार्यकर्ताको चाकडी गरेर त्यो नेतासँग आफ्नो पहुँच पुर्याएर त्यसपछि त्यो ठाउँमा पुगेका पनि कैयौँ उदाहरण छन्, सबैलाई भन्दिनँ है। कतिपय चाहिँ नि सरकारले बाध्यता त्यो मान्छे साह्रै चाहिँ ऊ छ, त्यो नभए काम चल्दैन भन्ने त्यस्ता राम्रा कर्मचारीहरूलाई पनि तपाईँको चाहिँ रहेका छन्, केही कर्मचारी छन् देखिन्छन्, तिनीहरूको चाहिँ नि इमान्दारितामा कुनै ठेस नपुगोस्, मैले अहिले बोलिरहँदा सबैलाई भन्नु मिल्दैन।
छन्। हामीले भ्रष्टाचारीको कुरा गरे।
भन्न नचाहेको कुरा चाहिँ के, मन्त्रीलाई घुस खुवाउन सिकाउने पनि कतिपय कर्मचारी नै छन्, अनि घुस खुवाउनु सिकाउने कर्मचारीलाई हात लिएर चाहिँ के छ हिँड्ने मन्त्रीहरू छन्। अनि मन्त्री पनि किन किन नहुने, 3 महिनाको मन्त्री, 6 महिनाको मन्त्री, वर्ष दिनको मन्त्री, के को मन्त्री, के को मन्त्री होइन।
पालो पाएको भएर गरिहाल्नु पर्यो।
फेरि तपाईँको चाहिँ समानुपातिकमा त पैसै बुझाएर आएको छ भन्छन् कैयौँले भन्छन् है, मैले देखाएको छैन।
अँ अँ
तर आम मान्छेको चाहिँ के छ भने समानुपातिकमा चाहिँ के साह्रै नजिकको नेताको भयङ्कर निकट नाता हुनुपर्छ,
होइन, प्रत्यक्षकै टिकट पाउनु भने पैसा दिनुपर्छ भन्नु।
पैसा तिर्नुपर्छ है। जब भनिसकेपछि तपाईँको त्यो अवस्थामा अनिखेरि तपाईँको चाहिँ नि मान्छेले आक्षेप लगाए, त्यही भएर त म भन्छु नि, मलाई अर्थ कुराले भने भ्रष्टाचार यसरी बढ्दै जाँदाखेरिको अवस्थामा यो अहिले जुन हाम्रो यो चाहिँ क्षेत्रमा इन्डियामा त पनि इन्डियामा जस्तो सशक्त उसमा पनि यसपालि मोदीले अलिकति धेरै अहङ्कार भएर धेरै चाहिँ उनले धेरै क्षति बिहोरे भन्छु म मोदीले। पाकिस्तानमा प्रजातन्त्र छैन, श्रीलङ्काको हालत तपाईँको देखिहाल्नु भयो, अब चुनाव कहिले हुँदैछ है, बङ्गलादेशको हालत त्यस्तो छ, उसको चाहिँ नि मालदिप्सको चाहिँ कुरा त्यस्तो, अफगान हाम्रो रिजनमा लोकतन्त्र चाहिँ तपाईँको नफाप्ने हो कि भन्ने अवस्थामा नेपाल पुग्यो भने त्यो त हाम्रो लागि साह्रै दुर्भाग्यपूर्ण।
बङ्गलादेशको त्यही भइहाल्छ।
यो कुरा यी नेताहरूले एक किसिमले भन्छु बुझेका छन्। भोलि पर्दाखेरिको अवस्था यो कानुन ल्याएपछि हामीलाई मुद्दा लाग्दैन, कहीँ उलट फलट भयो भने हामी बस्छौँ भने सुरक्षित हुन्छौँ भन्ने त्यो एउटा हिसाब पनि होला। अर्को कुरा चाहिँ के पनि हो भने कि यदि यस्तै किसिमको काम गर्दै हिँड्ने यदि हो भने यिनीहरूबाट हाम्रो देशको लोकतन्त्रलाई खतरा पनि छ है। किन
अर्को कुरा नि सर, अब जस्तो भ्रष्टाचार भनेको नि कानुनी विषयभन्दा पनि सामाजिक विषय पनि हो, किनभने सोसल अडिटको कुरा पनि हो। जस्तो म माथि भ्रष्टाचारको आक्षेप लाग्छ र अदालतले मलाई निर्दोषै साबित गर्छ भने पनि आक्षेप लागिसकेपछि मान्छेको मनले अथवा ब्रह्मले प्रमाणले पुग्यो भने मलाई तिनीहरूले कहिले माफ गर्नेवाला छैन। त्यसमा कर्मचारीलाई अलिकति छुट दिउँ, किनभने कर्मचारी भोलि रिटायर भएपछि आफ्नो जीवन जिउला। तर राजनीति गर्नुपर्ने मान्छेलाई त सोसल अडिटको पनि महत्त्वपूर्ण विषय छ। कानुनले छेक्दैमा छेकिन्छ र भ्रष्टाचार जस्तो विषयहरूको दागहरू हट्छ र?
होइन, मैले तपाईँलाई अघि तपाईँलाई मैले भने कि त्यसको निमित्त राजनीतिक दलहरूले नै आफ्नो कस्ता चाहिँ नेतालाई चाहिँ कस्ता उम्मेदवारलाई टिकट दिने तीबाटै सेन्सर हुनुपर्छ क्या।
त्यसरी बाटो बन्द गर्दैन?
जस्तै भनौँ न, म सबै ठेकेदार नभए देश निर्माण हुँदैन, म त्यसलाई मान्छु।
हो,
ती इमान्दारीपूर्वक देश निर्माणमा चाहिँ समाहित हुने ठेकेदारहरूप्रति मेरो नमन छ, एकदमै हुन्छ। तर त्यो राजनीतिमा लागेर फाइदा उठाएर एकचोटि गर्ने कामलाई दसौँ पटक चाहिँ म्याद थपाएर काम गर्ने, प्रत्यक्ष वा परोक्ष रूपमा गर्ने ठेकेदारहरूले कति टिकट पाएर टिकट जितेका छन्। अहिले स्थानीय तहमा पनि कैयौँ मुद्दा परेको छ।
चुनाव
अहिले त्यो अख्तियारकै प्रतिवेदनलाई हेर्ने हो भने स्थानीय तहमा अत्यन्त बढी भ्रष्टाचार बढेको छ।
छ
किन बढ्यो? त्यो किन बढ्यो भने त्यसको लागि सम्पूर्ण दोष म चाहिँ कसलाई दिन्छु भने राजनीतिक दललाई दिन्छु। तिनको कार्यकर्ता होइन, त्यो चुनिएर जाने त के हेरेर बसी राजनीतिक दलहरू। त्यस कारणले म भन्छु जहिले पनि यहाँ चाहिँ संविधान संशोधनदेखि लिएर अहिले एउटा सामूहिक कुरा के आएको छ भने यदि राजनीतिक दलहरूले ख्यालठट्टा गरेका होइनन् भने, ख्यालठट्टा गरेका छन् भने त फेरि हामी मूर्खै भन्छौँ, यिनका ख्यालठट्टालाई नि हामीले चाहिँ नि भनेर होइन।
हो, सिरियस सोचेछौँ भनौँ।
यो संविधान संशोधन गर्ने कुरा छ नि, यो संशोधन संविधान मात्रै होइन, निर्वाचन कानुन, राजनीतिक दल सम्बन्धी कानुन, यी मैले अघि भनेकै जस्ता कुराहरूलाई समेटेर आचरणसम्म पुगेर तपाईँले जबसम्म तपाईँको चाहिँ के भन्दाखेरि कानुनी व्यवस्था गर्नुहुन्न होइन, त्यो नगरेसम्म अहिले भन्नु न, यो टिआरसीको बिल पास भयो, अब मान्छेमा के शङ्का, अब पास भयो अब त हुन्छ भन्ने विश्वास गर्दैन मान्छे।
आचरणसम्म पुगेर
के गर्छ त भने गर्दै के के नेताहरू के ठेगाने छैन नि, कहाँ गएर यो कार्यान्वयन कसरी होला, मान्छेलाई यसरी नेगेटिभ सोचमा पुर्याउने चाहिँ तत्त्व को हो त? यी राजनीतिज्ञ होइन। मैले किन यिनीहरूको विरुद्धमा चाहिँ तपाईँको नेगेटिभ कुरा सोध्नु पर्ने, मलाई त्यो कुरा गर्ने बाध्यता किन मलाई यिनीहरूले सिर्जना गरिदिए त भन्दाखेरि यिनको विगतको चालचलनलाई लिएर होइन। त्यस कारणले मैले भन्नु खोजेको कुरा फेरि आएर संविधान संशोधन ठिक ढङ्गसँग गरे, आफ्ना अनुकूल मात्रै हुने गरेर गरेनन् र जनताको चाहिँ हितमा हुने गरेर, जस्तै भनौँ न तपाईँको सङ्घीयताको पुनर्परिभाषित गर्नु पर्ला, समानुपातिकको तपाईँको त्यही अनुसारको चाहिँ
पुनरावलोकन गर्नु पर्ला,
गर्नु पर्ला होइन, निर्वाचन कानुनको बदल्नु पर्ला, न्यायपालिकाको चाहिँ समग्र चाहिँ विश्लेषण गरेर त्यसलाई कसरी बलियो, यी सबै कुराहरूलाई लिएर गर्नुपर्ने। तर आज सरकार गठन भयो यत्रो भइसक्यो, त्यो राजनीतिक काङ्ग्रेस र चाहिँ एमाले 5जनाको उनीहरू 6जनाको तिनीहरूको दुईवटा पार्टीको मिलाएर एउटा कमिटी बनाएर यसो हो के के कसरी जाने होमवर्क गरेन भनेर भनेको कुरा अहिलेसम्म हामीलाई समाचारको रूपमा आउनु पर्दैन थियो। त्यो त के आउँथ्यो, यो दुईवटा पार्टीले यिनको चाहिँ के छ भनेदेखि सरकार कसरी सञ्चालन गर्ने भन्ने किसिमको तौर तरिकाको एउटा ऊ हुन्छ, घोषणापत्र भन्छ कि त्यसको एउटा न्यून त्यो सबै निकाल्न सकेका छैन हेर्नुहोस्।
न्यूनतम साझा कार्यक्रम।
अनि मैले भने जोक हो कि भनेर शङ्का गरेँ, संविधान संशोधन गर्ने विषय जोकै मात्रै हो कि भनेर शङ्का गरेका कारण त्यस कारणले त्यति काम गर्दा पार्टी भने ओली देउवा मात्रै त होइन नि, है प्रचण्ड मात्रै त होइन, तिनका पनि त सेकेन्ड ग्रेडका नेता छन्, तिनीहरूलाई त काम हुन्छ नि त, सबै कुरा उनीहरूले अठ्याएर बस्नु पर्ने।
हो,
अनि हामी देशमा चाहिँ विकेन्द्रीकरणको कुरा, सङ्घीयताको कुरा गर्ने, आफू भयङ्कर केन्द्रीकृत हुने, अनि उसले चाहिँ के चाहिँ सङ्घीयताको चाहिँ तपाईँ अभ्यास भइरहेको दुवाई दिने, यो त मिलेन नि।
दुवाई दिने।
त्यस कारणले मैले यो सबै कुरा भयो भने तपाईँले भने जस्तै त्यसपछि चाहिँ हदम्याद चाहिँ नि अब चाहिँ नि अहिले डराउनु परेन।
अब हामी शङ्का गर्नु परेन,
अहिले त तपाईँको चाहिँ यहाँ कति अपराध भयो होला नि, कति भयो होला नि, नभए होला, नभएको होला, ए नभएको भए फेरि चाहिँ हदम्याद नराखेर के फरक पर्यो, उनीहरूलाई त कारवाही नै हुँदैन नि।
किन डराउनु पर्यो, किन डराउनु पर्यो?
अपराधै नगर्ने मान्छेलाई किन डराउनु त्यो है, मजाले ढुक्कसँग सुते भइहाल्यो
हामी कार्यक्रमको अन्त्यतिर छौँ, एकदम छोटोमा। अब यतिका कुरा गरिसकेपछि सरकारको थोरै कुरा गरौँ। वर्तमान सरकार र सुशासनलाई जोडेर तपाईँले टिप्पणी गर्नु पर्यो भने के भन्नुहुन्छ?
होइन। सरकारले हेर्नुहोस्, अब मैले तपाईँलाई अघि टिप्पणी गरिसकेँ, यो संविधान संशोधन गर्ने कुरो नै तपाईँको चाहिँ के छ भन्दाखेरि अहिलेसम्म त्यसको त्यो बेला 7 बजीमा निस्किने बाहेक केही आएको छैन।
सुशासनमा केही गर्न सक्यो?
सुशासनमा गर्नलाई त अब तपाईँको चाहिँ यही भ्रष्टाचार सम्बन्धी ऐन उल्टो ल्याउँदैछ।
उल्टो ल्याउँदैछ।
अदालतमा न्यायाधीश नियुक्ति गर्ने हेर्नु, सर्वोच्च अदालतमा 4-4 जना न्यायाधीश छन्, 25-26 हजार मुद्दा छन्। त्यो सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्नुपर्ने कुरा संविधान बमोजिम एउटा न्यायाधीश रिटायर हुनुभन्दा एक महिना अगाडिबाट सुरु गर्नुपर्ने, त्यो काममा खै अगाडि बढेको?
दुई तिहाईको सरकार फेरि
दुई तिहाईको सरकार फेरि केले रोकेको छ यसले? आफ्ना मान्छेको कहिले क्वालिफाइड हुन्छ र अनि त्यसलाई माथि ल्याउला भनेर त्यो पर्खेर बसिरहेको हुन्छन्, ठाउँ नै खाली राखेर बसेका हुन्छन् है।
पालो आउँछ।
त्यस कारणले तपाईँको चाहिँ किन सरकारलाई चाहिँ तपाईँको अहिले यो सरकार गठन भएको यति दिन भयो, भनेर मात्रै भन्ने होइन, देखिसकेको छ क्या यिनीहरूको। पहिला शेरबहादुरलाई पनि देखिसकेको छ, उसलाई पनि देखिरहेको छ, ओलीलाई पनि देखिसकेको छ होइन।
ओलीलाई।
जुन ओलीले तपाईँको चाहिँ आफ्नो कार्यकालमा दुई दुईपल्ट संसद विघटन गरे होइन, अहिले तिनलाई हामीले चाहिँ गठबन्धनमा का प्रधानमन्त्रीलाई हामीले प्रधानमन्त्री भनेर हिँड्नुपर्ने अवस्था छ भने त्यस अवस्थामा यिनको चाहिँ त्यो उनको चाहिँ बानी व्यवहार आदत सब हामीले बुझिसकेका छौँ। त्यस कारणले
यसलाई अझै केन्द्रीकृत गरौँ, एकदम छोटोमा गृहमन्त्रीमा पुर्याउँ। प्रचण्डका दुईटा गृहमन्त्री नारायण काजी श्रेष्ठ र रवि लामिछानेको जति पनि सुशासनको पक्षमा रमेश लेखकले काम गर्न सक्लान् त त्यसो भए?
टेस्ट त बाँकी नै छ तिनको। के अरे रवि लामिछाने त तपाईँको हेर्नुहोस्, रवि लामिछानेको टेस्ट त्यो बेला प्रचण्ड र ओलीको चाहिँ ओली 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 हो, उसलाई ल्याउने, उसलाई पुलपुलाउने, एकैचोटि लिएर आएर तपाईँको उप प्रधानमन्त्री र गृहमन्त्री त्यस्तो किसिमको किन रहेछ त भन्दाखेरि सहकारीवाला कुरामा चाहिँ त्यहाँ हस्तक्षेप गर्नुपर्ने रहेछ।
ओहो हो,
जानी जानिकन हस्तक्षेप गराएको होइन रवि लामिछानेलाई। नारायण काजी चाहिँ नि तपाईँको मलाई लाग्छ भद्रै मान्छे हुन्, उनले चाहिँ नि उनले गरेको काम चाहिँ नि म त्यति खोट देख्दिनँ म है।
केही फाइल त खोले।
अब उनी अब माओवादी छन्, यो हुन् त्यहाँ हुन् भन्नु एउटा राजनीतिक कुरा भयो त्यो, तर उनले गृह मन्त्रालयमा बसेर गलत काम गरे जस्तो चाहिँ नि मलाई लाग्दैन।
हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।